जय मसीह सलोम। आशा गरी सबैजना आरामै हुनुहुन्छ। म आज तपाईँहरूको बिचमा एउटा वचन लिएर उपस्थित भएको छु। आज परमेश्वरको नजरमा एउटा व्यक्ति कतिखेर मर्छ त? आज परमेश्वरको नजरमा एउटा त्यो व्यक्ति त्यतिखेर मर्छ जब त्यसले परमेश्वरको आज्ञालाई चाहिँ भङ्ग गर्छ, परमेश्वरको उपस्थितिलाई त्यसले भङ्ग गर्छ, परमेश्वरको आज्ञाहरू नमान्ने, परमेश्वरले भनेको नमान्ने, पवित्र आत्मामा जिउन छोड्ने यस्तो व्यक्ति चाहिँ परमेश्वरको नजरमा मृत्यु घोषित हुन्छ। अब कसरी मृत्यु घोषित हुन्छ भनेपछि हामीले भेटाउनेछौँ, उत्पत्ति 3 मा चाहिँ परमेश्वरले भन्नुभएको थियो बगैँचाका सबै फल तिमीले खान सक्छौ, तर त्यो फल चाहिँ तिमीले नखानु भनेर परमेश्वरले भन्नुभएको थियो। तर के गरे त मानिस जातिले चाहिँ त्यो फल खाए अनि त्यतिखेरै तिनीहरू मरेनन्, तर तिनीहरू के भयो त? आत्मामा मरे। अनि परमेश्वरले के भन्नुभयो त? तिनीहरू आत्मामा मरे तर तिनीहरू मरेन, अनि तिनीहरूको चाहिँ आँखा खुल्यो। त्यतिखेरै परमेश्वरको नजरमा तिनीहरू मरे। अनि परमेश्वरले भन्नुभयो ए मानिस त कहाँ छस्? अनि तिनीहरू के गरे त? लुके। किन लुके त? किनकि तिनीहरूलाई परमेश्वरको उपस्थिति त्यतिखेर मन परेन अथवा तिनीहरूलाई डर लाग्यो परमेश्वरको आवाज सुनेर। पहिला त्यही आवाज सुनेर तिनीहरू रमाउँथे, तर त्यही आवाज सुनेर तिनीहरू चाहिँ डराए।